2081 4 महिना 32 गते, तदनुसार 16 अगस्त 2024, श्रावण शुक्ल एकादशी तिथि शुक्रबार। लघुकथा प्रतिष्ठानद्वारा हरेक साँझ प्रसारण हुने यस कार्यक्रमको आज 1032औं श्रृङ्खला लिएर यहाँहरूमाझ उपस्थित छु म अम्बिका बास्तोला। भने आजको शुक्रबारे लघुकथा विमर्श कार्यक्रममा हाम्रा विश्लेषक आदरणीय व्यक्तित्व प्राध्यापक डाक्टर प्राज्ञ खेमराज खनालज्यू धरानबाट हामीसँग जोडिनुहुनेछ। सम्भवतः मसँग उहाँको यो पहिलो कार्यक्रम रहनेछ। उहाँको सायद कार्यक्रम नै पहिलो पनि होला सायद लघुकथा प्रतिष्ठानसँग, भने मसँग पहिलो कार्यक्रम रहेको छ। हाम्रो खेमराज गुरु नेपाल आउनु भएको कारण उहाँ चाहिँ अहिले कार्यक्रममा समय दिन असमर्थ हुनुभएको छ। यसर्थ हामी आजको शुक्रबार विमर्श कार्यक्रममा प्राध्यापक डाक्टर प्राज्ञ खेमराज खनालज्यू जोडिनुहुनेछ। यसैगरी यहाँहरू सम्पूर्णलाई म अहिले सुरुवातमा एकदमै धेरै बाक्लै उपस्थितिहरू देखिरहेको छु। आजको यो कार्यक्रममा, आजको यो बसाइमा यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। सदाको शुक्रबार चाहिँ आज पनि मैले तीनवटा लघुकथाहरू लिएर आएकी छु, जसलाई म वाचन पालै पालो गर्ने नै छु भने हाम्रो सरले अवश्य पनि विश्लेषण गरिदिनुहुनेछ। यहाँहरूले यो उपस्थिति जनाएर मलाई एकदमै हौस्याउनु भएको छ भने अझै पनि प्रतिक्रियाहरू लेखेर प्रतिक्रियाहरू आफ्नो दर्शाइदिन हुन पनि यहाँहरूलाई अनुरोध गर्दछु। आजको कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाइदिन यहाँहरूकै अहम भूमिका हुने कुरा सर्वविदितै छ। अतः कार्यक्रम अवधिभरि रहिदिनु हुन म यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। आजको कार्यक्रममा तीनवटा लघुकथाहरू, जसमध्ये सोमकुमार सुब्बाज्यूले लेख्नु भएको किन भन्ने लघुकथा पहिलो लघुकथा रहेको छ। यसैगरी सूर्य भट्टराईज्यूले लेख्नु भएको शून्य भन्ने लघुकथा रहेको छ। यसैगरी नारायण कोइरालाज्यूको राजनीतिक भोग भन्ने लघुकथा रहेको छ। अर्को तीनवटा लघुकथा रहेको छ। सम्पूर्ण स्रष्टाहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई व्यक्तिगत रूपमा मैले आफूसँग एड नहुनु भएकोले मैले व्यक्तिगत उहाँहरूलाई निम्तो पठाउन सकिनँ, तर प्रतिष्ठानको पेजमा भने मैले सबैलाई निम्तो गरेको छु। यसर्थ हाम्रा सर्जकहरू पनि उपस्थित हुनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ र यहाँ उपस्थित सम्पूर्णलाई पुनः पनि म कार्यक्रममा हार्दिक स्वागत गर्दै आजको कार्यक्रम म अगाडि बढाउन चाहन्छु। सर्वप्रथम हाम्रो आजका व्यक्तित्व, आजका प्रखर व्यक्तित्व प्राध्यापक डाक्टर प्राज्ञ खेमराज खनालज्यूलाई म जोड्ने कोसिस गर्दछु। आज एकदमै नेट स्लो कनेक्सन देखाइरहेको छ। सरलाई म जोडेर आजको कार्यक्रम चाहिँ सुरुवात, म उहाँलाई कार्यक्रममा स्वागत गरेर कार्यक्रम सुरुवात गर्नेछु। भ्याएसम्म सकेसम्म उहाँलाई जोड्ने कोसिस गर्दछु। मैले उहाँलाई रिक्वेस्ट पठाइसकेको छु। सर हजुर अनलाइनमै हुनुहुन्छ, मैले यहाँलाई निहालिरहेको छु। यसर्थ मैले हजुरलाई रिक्वेस्ट पठाइसकेको छु, हजुरले त्यहाँ जोड्नुहोला। दिउँसो हाम्रा एडमिट ग्रुपबाट पनि हाम्रो मनोहर सर हुनुहुन्थ्यो, उहाँले जोड्नु भएको थियो हाम्रो डाक्टर साहबलाई, उहाँ जोडिनु भएको थियो र म उहाँलाई पुनः पनि रिक्वेस्ट पठाउँदैछु। सरलाई, सर हेर्नु होला, मैले हजुरलाई पुनः पनि रिक्वेस्ट पठाएँ। सरलाई मैले यहाँ अनलाइनमै निहालिरहेको छु, सरले मलाई पनि निहालिराख्नु भएको छ। मलाई पूर्ण आशा छ यहाँ कार्यक्रममा तिलक तारामी, एन्जल निलु म्याम, उमानाथ दाहाल, लक्ष्मण गेवाली, श्रीप्रसाद पोखरेल, यसै गरी खेमराज सर भइहाल्नुभयो। यसै गरी मेरी एकदम प्रिय मित्र गोमा चौहान पनि मलाई निहालिराख्नु भएको छ। सम्पूर्णलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। रहनुहोला। अबको 45 मिनट हामी छौँ लघुकथा प्रतिष्ठानद्वारा सञ्चालित यस कार्यक्रमको 1032औं श्रृङ्खलामा। सरलाई कुनै समस्या भए जस्तो मलाई लागिरहेको छ। मैले एड पठाइरहेको छु बार बार। सर एड रिक्वेस्ट आइरहेको छ, हजुरले त्यसलाई एक्सेप्ट गर्नुहोला, नभए हजुरले रिक्वेस्ट पठाउँदा पनि हुन्छ, म एक्सेप्ट गर्छु। मैले रिक्वेस्ट पठाइरहेको छु सर, हेर्नुहोला, एक्सेप्ट गर्नुहोला। रिक्वेस्ट मैले पठाइसकेँ सर, मलाई निहालिराख्नु भएको छ भन्ने यहाँ एकदम डिस्कनेक्ट भइरहेको छ, किन हो? सरलाई मैले धेरै पटक रिक्वेस्ट पठाइसकेँ। आज कार्यक्रममा हाम्रो सर एकदमै चाँडै जोडिनु हुनेछ, मलाई पूर्ण विश्वास छ र कार्यक्रम एकदमै रोचक पनि हुन्छ भन्ने मैले आशा लिएकी छु। कार्यक्रम अवश्य पनि हामी समयमा यदि सुरु गर्न अलिकति असमर्थ भयौँ भने कार्यक्रमलाई अलिकति लम्बिन पनि सक्छ, त्यसमा केही छैन। यहाँहरूले समय दिनुहुन्छ, हेरिदिनुहुन्छ, हामीलाई माया गरिदिनुहुन्छ भन्ने मैले आशा लिएकी छु। यहाँ प्रत्यक्ष लाइभ प्रोग्राममा आएर, अहिले कार्यक्रममा आएर सहभागिता जनाउन असमर्थ रहनुहुने सम्पूर्ण हाम्रा लघुकथा प्रेमी मनमुटुहरूलाई म कार्यक्रम को रेकर्डेड भिडियो पनि हेरेर आफ्ना प्रतिक्रियाहरू जनाइदिन म अनुरोध गर्दछु। रेकर्डेड भिडियो पनि यहाँले हेर्न सक्नुहुनेछ हाम्रो प्रतिष्ठानको पेजमा भने कार्यक्रममा लाइभ उपस्थित भएर हामीलाई निहालेर हाम्रा कमी कमजोरी दर्शाएर कार्यक्रमलाई अझ उत्कृष्ट कसरी बनाउने र कथाहरूको बारेमा पनि यहाँहरूले आफ्ना प्रतिक्रियाहरू, धारणाहरू राख्न सक्नुहुनेछ। त्यसर्थ कार्यक्रम अवधिभरि रहनुहोला, कार्यक्रममा जोडिनुहोला, कार्यक्रमलाई भव्य रूपमा सफल बनाइदिन म यहाँहरू सम्पूर्णलाई म फेरि पनि अनुरोध गर्न चाहे। हाम्रो सर जोडिन सकिराख्नु भएको छैन, किन हो? अलिकति दिउँसो सर जोडिनु भएको थियो मनोहर सरसँग, एकैचोटिमा मनोहर सरले रिक्वेस्ट पठाउँदा उहाँ जोडिनु भइरहेछ, तर अहिले नेटवर्कको कारण हो कि सर कस्तो नेटवर्कमा हुनुहुन्छ? धरानमा त राम्रै हुनुपर्ने हो। हुन चाहिँ दिउँसो सर जोडिनु भएको थियो, मैले पनि हेरेको थिएँ, सर जोडिनु भएको कुरा मैले पनि देखिरहेको थिएँ भने अहिले चाहिँ उहाँ जोडिन मैले धेरै पटक रिक्वेस्ट पठाइसकेँ उहाँलाई। सर हेर्नु होला, मैले हजुरलाई बारम्बार रिक्वेस्ट पठाइरहेको छु, एक्सेप्ट गर्नु होला सर, एक्सेप्ट गर्नु होला। हजुरको चाहिँ एकदम ऊ आइरहेको छ सर, एक्सेप्ट चाहिँ गर्नु होला, एक्सेप्ट। मैले एड पठाउँछु, उताबाट काटिएको जस्तो, फोन काटेको जस्तो आइरहेको छ। मैले एड गरिसकेँ हजुरलाई, रिक्वेस्ट पठाइसकेको छु, एक्सेप्ट गर्नु होला मेरो रिक्वेस्ट सर। सर मैले एक्सेप्ट गर्नु होला हजुरले मेरो रिक्वेस्टलाई, मैले रिक्वेस्ट पठाइसकेको छु। नेटवर्कको कारण हो या सरले नै एक्सेप्ट नगर्नु भएको हो? फोन काटेको जसरी यहाँनिर काटिएको आइरहेको छ। हाम्रो अनिल सर पनि आइसक्नु भएको छ, खगेन्द्र सर पनि आइसक्नु भएको छ, शारदा दाहाल म्याम पनि आइसक्नु भएको छ। यहाँहरू सम्पूर्णलाई म एकदमै कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। आज हाम्रो डाक्टर साहेब प्राध्यापक डाक्टर प्राज्ञ हाम्रो खेमराज खनालजी हुनुहुन्छ धरानबाट। उहाँलाई मैले बारम्बार एकदम जोड्ने कोसिसमा छु। सरलाई जोडेर नै कार्यक्रम सुरुवात गरौँ भन्ने मेरो जमर्को थियो आज। दिउँसो मनोहर सरले जोड्नु भएको थियो सरलाई, मैले पनि अहिले त्यसै गरी रिक्वेस्ट पठाइरहेको छु, तर सरले एक्सेप्ट गर्नलाई असमर्थ भइराख्नु भएको छ या नेटवर्कको कारण त्यस्तो भएको छ, यो त मलाई पनि थाहा भएन। मनोहर सर मलाई हेरिराख्नु भएको छ भने अलिकति केही हेल्प गर्नुहोला, सहयोग गर्नुहोस्। मनोहर सरलाई यहाँ मैले निहालिरहेको छुइनँ। सर मैले हजुरलाई रिक्वेस्ट पठाइसकेको छु, हजुर अनलाइनमै हुनुहुन्छ, मलाई एक्सेप्ट गर्नु सर, एक्सेप्ट गर्नु होला मलाई। यहाँ हाम्रो खगेन्द्र सरले सम्पूर्ण लघुकथाका परिवारमा रूपन्देहीबाट नमस्कार भन्नुहुँदै रहेछ। यसै गरी टिका शिवाकोटी आचार्यले हजुर नमस्कार भन्नुहुँदैछ। यसै गरी निर्मला बरालले हार्दिक नमस्कार सम्पूर्णमा। यसै गरी भूमिका गैरे तिमल सिन्हा सरले नमन भन्नुभएको छ। यसरी खेमराज सरले जोडिरहेको छैन भन्नुहुँदैछ। खेमराज सर मैले हजुरलाई रिक्वेस्ट पठाइसकेँ, सर एक्सेप्ट गर्नुहोला।
खेमराज सर एक्सेप्ट गर्नु, मैले फेरि पनि रिक्वेस्ट पठाएँ सर, हजुरलाई एक्सेप्ट गर्नुहोस्। सायद नेटवर्कको कारण पनि नजोडिएको हुनसक्छ, एक्सेप्ट गर्नुहोला। अवश्य पनि जोडिन्छ, नजोडिने कुरै छैन। खेमराज सर हजुरले एक्सेप्ट गर्नुहोला। खेमराज सर हजुरले एक्सेप्ट गर्नुहोला। अब के गर्ने होला त कार्यक्रममा, अब कथा अगाडि बढाउँ। सरलाई पनि मैले कथा त उपलब्ध गराएको छु, उहाँले कथाको तयारी गर्नुभएको छ, पछि पनि उहाँ जोडिएर विश्लेषण त गरिदिन सक्नुहुन्छ। तैपनि हामी सँगैसँगै जाँदा अझ उत्कृष्ट हुने थियो भन्ने लागेको मलाई। मैले उहाँलाई बारम्बार रिक्वेस्ट पठाइरहेको छु, इन्भाइट गरिरहेको छु, उहाँलाई एड गरिरहेको छु, उहाँ एक्सेप्ट गर्नु सर। के भएर एक्सेप्ट भइरहेको छैन? नेटवर्कको प्रब्लम छ कि हजुरकोमा केही समस्या छ? मेसेज गर्नुहोस् केही समस्या त्यस्तो छ भने हजुरले। रचना म्याम पनि आइसक्नु भएको छ, म्यामलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सरको चाहिँ एकदम काटिरहेको छ, उहाँलाई जति पटक म एड गरिरहेको छु त्यति पटक उहाँको चाहिँ काटिरहेको छ, के भएर हो, एडै भइरहेको छैन, के गर्ने होला अब? सर एकचोटि अफलाइन, सर अफलाइन गइसक्नुभयो, अफलाइन गएर एकचोटि अनलाइन आउनुहोला अनि एक्सेप्ट हुन्छ कि। आज मैले तीनवटा लघुकथाहरू लिएर आएको छु, जसमध्ये हाम्रो सोमकुमार सुब्बा सरको किन भन्ने लघुकथा पहिलो रहेको छ, यसै गरी सूर्य भट्टराई सरको शून्य भन्ने लघुकथा रहेको छ, यसै गरी हाम्रो नारायण कोइराला सरको राजनीतिक भोग भन्ने लघुकथा रहेको छ। तिनैवटा लघुकथा म पालै पालो वाचन तथा विश्लेषण अवश्य पनि गर्ने नै, हाम्रो सरले विश्लेषण अवश्य पनि गरिदिनु हुने नै छ। तर मैले सरलाई जोड्न सकिरहेको छैन। यहाँ एड टेक्निकल इस्युज भनेको छ, this person was unable to the join because of technical issues भनिरहेछ। सरकोमा केही समस्या छ, यहाँ अब जोड्न पनि यहाँ रिक्वेस्ट पठाउन पनि मानिरहेको छैन। एकचोटि सर हजुर चाहिँ आफ्नो मोबाइललाई अफ गरेर एकचोटि अन गरिदिनुहोस्। सर हजुरले आफ्नो मोबाइल एकचोटि अफ गरेर अन गरिदिनुहोस्, त्यहाँ नेटवर्कको प्रब्लम भयो जस्तो मलाई लागिरहेको छ, नेटवर्कको कारण नजोडिएको होला, नेटवर्क कस्तो छ। अझ कार्यक्रम 8 बजिसक्यो, एकदमै ढिला भइसक्यो। यसर्थ म अब कार्यक्रमलाई अगाडि बढाउन म आजका लघुकथाहरू वाचन गर्नेछु। म सरलाई जोड्ने पनि बिच कोसिस गर्ने नै छु। सरले लघुकथाहरू राम्रोसँग हेरिसक्नु भएको छ, यसर्थ उहाँले विश्लेषण भन्ने अन्तिममा पनि गरिदिनु हुनेछ। म कार्यक्रममा अब ढिला नगरी यहाँहरूको प्रतीक्षा धेरै भइसक्यो, यो प्रतीक्षाको घडीलाई म समाप्त गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो अन्जु शर्मा म्याम पनि आइसक्नु भएको छ। म्याम हजुरलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ, रहनुहोला। अबको बाँकी समय मैले कार्यक्रम सुरुवातै गर्न आज अवसर प्राप्त गरेको छुइनँ। फेरि पनि एकचोटि म सरलाई हेर्ने कोसिस गर्दैछु, सर हुनुहुन्न। ठिक छ सर, हजुर एकचोटि मोबाइल अफ गरेर अन गर्नुहोला, कुनै नेटवर्कको समस्या होला। हजुरले कथा हेरिसक्नु भएको हुनाले अवश्य पनि विश्लेषण गरिदिनु नै हुनेछ। यसर्थ मैले वाचनतर्फ अगाडि बढ्छु, किनभने हामीलाई समय एकदमै समयले हामीलाई पर्खिँदैन। किन भन्ने लघुकथा छ सोमकुमार शर्माको लघुकथा यस प्रकार सुरुवात हुन्छ कि उनीहरूले फेरोस् कि हामीले फेर्नुपर्छ। उनले दारा किट्दै प्रस्ताव राखे। के फेर्नु? नाइकेले सोध्यो। जात, उनले चर्को लहजमा भने। कुरो खुलाउनुहोस् न, नाइके जिज्ञासा राखे। उसले एक सरो भेला भएका सबैलाई हेरेर लामो सास छाड्दै भन्यो, म होटल परिसरतिर जाँदै थिएँ। बाटोमा अचानक मेरो जातको उच्चारण सुने मैले। मैले हेरेँ, त्यहाँ मान्छेको जमघट थियो। म त्यहाँ गएँ। बीचमा एउटी नाबालिग घोप्टिएर रुँदै थिइन्। अर्कोपट्टि आरोपित व्यक्तिलाई गाली गर्दै हाम्रो जातको बेइज्जत गर्दै थियो। बारम्बार यसो हुँदा मैले प्रतिवाद गरेँ। मलाई लात कसेर खेदायो। कुरो विवेकशील प्राणी मान्छेको रहेछ, हामी केही गर्न सक्दैनौँ भन्दै नाइके उठे। हो, हाम्रो गाँसबास नै टुट्छ, अर्काले थपे।
भेला भएकाहरू जान लागे, उनी अशक्त भएर चिच्याए, हामी कुकुरले मान्छेले जस्तो बलात्कार गर्दैनौँ, तर बलात्कारीलाई गाली गर्दा किन हाम्रो नाम लिन्छन्? द किन भनेको छ। अब यो मैले अलिकति बुझिनँ। समाप्त भनेको छ। लिङ्दो पूर्व सिक्किमबाट यो 26/4/2081 मा लेखिएको लघुकथा रहेछ। लघुकथा एकदमै मार्मिक लाग्यो। अब यो लघुकथाको बारेमा त हाम्रो सरले अवश्य पनि विश्लेषण गरिदिनु हुनेछ। म लघुकथाको बारेमा त्यति केही पनि बोल्दिनँ। सर हुनुहुन्न अहिले, यहाँ आउनु भएको छैन। म सर हजुर आउनुहोला, अवश्य पनि जोडिन्छ, नजोडिने कुरै छैन। म अवश्य पनि यहाँनिर हजुरलाई हेरिरहेकी छु, निहालिरहेकी छु र हजुरलाई मैले निहालेर जोड्ने कोसिस पनि म गरि नै रहनेछु। हजुर बिचबिचमा यहाँनिर मैले हजुरलाई अवश्य पनि देख्नेछु, जोडिरहेको छैन भन्नुभएको छ। एक्सेप्ट गर्नुहोस् भन्नुभएको छ। अम्बिका म्याम नमस्कार, लघुकथालाई श्रवण गर्नुहुने सम्पूर्णलाई नमस्कार भन्नुहुँदैछ श्री प्रसाद पोखरेल सरले। हजुरलाई पनि हार्दिक नमस्कार सर, कार्यक्रममा रहनुहोला। एकपटक खेमराज सरलाई बाहिरिएर भित्र अनुरोध गर्नुहोला भन्नुभएको छ। अवश्य पनि सर, मैले अनुरोध गरिसकेँ उहाँलाई। लघुकथा वाचन गर्दै गर्नु भन्नुभएको छ खेमराज सरले। अवश्य पनि सर, एकदमै धन्यवाद हजुरलाई, मैले वाचन सुरुवात गरिसकेँ र पहिलो लघुकथा किन भन्ने लघुकथा मैले वाचन पनि गरिसकेँ सर। र यो लघुकथा हाम्रो छुवाछुत र जातपातको कुरालाई लिएर लेखिएको लघुकथा रहेछ। र लघुकथा वाचन भइसक्यो, हजुरले एकदमै राम्रोसँगले हेर्नु भएकोले अवश्य विश्लेषण गरिदिनु हुनेछ, मलाई पूर्ण विश्वास छ। यसर्थ पहिलो लघुकथा सोमकुमार सुब्बा सरले लेख्नुभएको, उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रा सर्जक सोमकुमार सुब्बाज्यूलाई, उहाँ कार्यक्रममा मैले उहाँलाई निहालेकी छैन र आफ्नो लघुकथा वाचन विश्लेषण भएको कार्यक्रम उहाँले पछि पनि अवश्य पनि हेर्नुहुनेछ, मलाई पूर्ण विश्वास छ सर। यसै गरी अर्को लघुकथा रहेको छ शून्य भन्ने, सूर्य भट्टराईज्यूले लेख्नु भएको लघुकथा छ। शून्य लघुकथा यस प्रकार सुरुवात हुन्छ। शून्यहरूको झुन्डबाट एउटा शून्य उछिटियो र अर्कोको बायाँपट्टि बस्यो, 01, र भनियो म एक नम्बर हो, सर्वथा पहिलो। एउटा शून्य एक भयो, अर्को शून्य पनि उछिटिएर अर्को एकको दायाँपट्टि बस्यो, 10, र भनियो त नाथे एक, म त 10 भए। फेरि दुईटा शून्य अर्को एकको दायाँपट्टि बस्यो 100, र भनियो तिमीहरू 1 10, म त 100 हुँ। छेउमा बसिरहेको एक पछि 3 शून्यले 1000 भनियो। हे बन्धुहरू हो, शून्यहरूको आफ्नो स्थान र अवस्था गर्विलो र दर्विलो बनाउने हो भने सही स्थान र समयको छनौट गर्न सक्नुपर्छ। यदि तिमीहरू मेरो पछि आएर बसिदिएका थियौ भने आज हामी सबै लाखौं करोडौंमा आकिने थियौं। शून्यता ज्ञान हो, ध्यान हो, बोध हो, वाद हो, वाद हो। शून्य हुन सक्नु आफैमा विशिष्टता हो। शून्य पृथ्वी हो, चन्द्र हो, सूर्य हो र शून्यता यो पुरा ब्रह्माण्ड हो। शून्य वन आफ्नो स्थानमा बस, सही अस्तित्वलाई स्वीकार गर। शून्यता नै यथार्थता हो, जीवन हो, जगत हो। बुझौ शून्य जीवहरू। एक पछिको 3 शून्यले मौका पाउने बित्तिकै भाषण ठोक्यो। यी सबै रमिता हेरिरहेको एकले भन्यो, स्थान, समय, परिस्थिति र हामी हामी बीचको यथार्थता, उपस्थिति र एक अर्काको प्रतिको सम्मान, सही अस्तित्व, प्रेम, सद्भाव बराबर हुनुपर्छ। त्यसैले शून्य कोही हुँदैन, तब फेरि सबै हुन् पनि। 2081 4/6 मा लेखिएको एकदमै राम्रो, एकदमै मलाई मन पर्यो लघुकथा, एकदमै मिठो लाग्यो मलाई लघुकथा वाचनमा पनि। यो लघुकथा रहेको थियो शून्य, दुईवटा लघुकथा मैले वाचन गरिसकेँ। यहाँहरू सम्पूर्णलाई पनि फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सर, मैले हजुरलाई फेरि रिक्वेस्ट पठाइरहेको छु, एड गरिरहेको छु, हजुरले एक्सेप्ट गर्नुहोला। अब एक्सेप्ट हुन्छ कि मैले एडिङ पठाइसकेको छु, आइसकेको छ। हजुर जोडिनु भयो भने एकदमै रमाइलो हुन्थ्यो, आजको कार्यक्रम रमाइलो हुन्छ भन्ने मलाई लागेको छ। अझै पनि जोडिनुहुन्छ भन्ने आशा छ। मैले एड रिक्वेस्ट पठाइसकेको छु, हजुरलाई एक्सेप्ट गर्नुहोला। भएन, अहिले पनि भएन, त्यसमा डिस्कनेक्ट आइसक्यो, अहिले पनि भएन। मैले फेरि पनि हजुरलाई रिक्वेस्ट पठाएँ, के भएर जोडिएको छैन थाहा भएन, नेटवर्ककै कारण होला।
दुईवटा लघुकथा मैले वाचन गरिसकेँ, एकदमै मिठा राम्रा लघुकथाहरू थिए। आजको छनौटमा परेका लघुकथा एकदमै राम्रा। अब अन्तिम लघुकथा छ, एकदमै छोटो लघुकथा, छोटो मिठो राजनीतिक भोग भन्ने हाम्रो नारायण कोइरालाज्यूले लेख्नु भएको लघुकथा छ। यो पनि हाम्रो सरलाई मैले फेरि पनि रिक्वेस्ट पठाएको छु, उहाँ जोडिनुहुन्छ भन्ने मैले आशा लिएकी छु। फेरि पनि एकचोटि म कार्यक्रममा सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रममा रहनुहोला, हाम्रो सर अवश्य पनि पाल्नुहुनेछ, मलाई विश्वास छ। फेरि जोड्दै गर्नु भन्नुभएको छ खेमराज सरले, मैले जोडिरहेको छु सर हजुरलाई। यसै गरी नमसम्म पनि हाजिर भए भन्नुहुँदैछ हाम्रो अन्जु शर्मा म्यामले। अलिकति सर मैले हजुरलाई फेरि पनि जोडेँ, फेरि पनि मैले हजुरलाई रिक्वेस्ट पठाइरहेको छु, एक्सेप्ट हुनुहोला त्यहाँ। त्यस्तै हुन्छ कहिलेकाहीँ प्रविधिले हामीलाई साथ दिने अवस्था हुन्छ। सर आइसक्नु भएको छ, उहाँ जोडिनु भयो, मलाई विश्वास छ सर अवश्य पनि। सरको फोटो देखिरहेको छैन सर, भिडियो देखिरहेको छैन सर। हार्दिक स्वागत छ हजुरलाई कार्यक्रममा। सर हजुरको भिडियो आइरहेको।
नमस्कार सर, मैले पनि देखिरहेको छुइनँ तपाईँलाई। सुन्दै हुनुहुन्छ मैले बोलेको?
नमस्कार हजुरलाई कार्यक्रममा हार्दिक स्वागत छ।
गयो।
त्यो भिडियो अन गर्नुहोला सर, भिडियो अन गर्नुहोला हजुरले। भिडियो आइरहेको छैन सर, हजुरको भिडियो आइरहेको छैन।
नमस्कार, सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ?
हजुर हजुर सुन्दैछु, हजुरले बोलेको म सुन्दैछु। भिडियो चाहिँ अफ छ हजुरको, अन गर्नु होला, भिडियो अन गर्नु होला सर।
लाइभ च्याट के हो?
सर हजुरले मेरो बोली सुन्नु हुँदैछ?
म सुन्दैछु तर तपाईँको सुनेको मेरो।
हजुर मैले बोलेको हजुरले सुन्नु हुँदैछ?
हजुर
मैले बोलेको हजुर।
हजुर सुन्दैछु,
अनि मैले दुईवटा लघुकथाहरू वाचन गरिसकेँ सर।
सुन्दैछु, केटाको सुन्दैछु।
हजुर मैले दुईवटा लघुकथाहरू वाचन गरिसकेँ, अब तेस्रो लघुकथामा छु। अब कसो गरौँ सर, हजुरले विश्लेषण गरिदिनु हुन्छ या म तेस्रो लघुकथा पनि वाचनतर्फ जाउँ कि? के भएर हजुरको भिडियो आइरहेको छैन सर? एकचोटि भिडियो अन गर्नु होला, त्यहाँनिर
त्यहाँ अहिलेकोमा जान्छ।
भिडियोको अप्सनमा गएर भिडियो अन गर्नु होला। हजुरको नेटवर्क अलिकति समस्या छ जस्तो छ सर। दिउँसो त राम्रोसँग हजुर जोडिनु भएको थियो मनोहर सरसँग। हजुर सर मलाई सुनिराख्नु भएको छ? सर फेरि डिस्कनेक्ट हुनुभयो, उहाँकोमा नेटवर्कको एकदमै समस्या छ जस्तो मलाई लागिरहेको छ। मैले तेस्रो लघुकथातर्फ म लाग्न चाहन्छु। फेरि पनि तेस्रो लघुकथा म वाचन अवश्य गर्नेछु, त्यसपछि सरलाई जोड्ने पनि म कोसिस अवश्य गर्नेछु। उहाँको पिक्चर पनि आएको थिएन, दिउँसो त उहाँ राम्ररी जोडिनु भएको थियो, तर अहिले चाहिँ खै के समस्या भयो। तेस्रो लघुकथा रहेको छ नारायण कोइरालाज्यूको। सर्जकहरू कसैलाई पनि मैले व्यक्तिगत रूपमा निम्तो दिन नसकेकोमा म क्षमा चाहन्छु भने मैले कार्यक्रमको लघुकथा प्रतिष्ठानको पेजमा भने सबैलाई नै आमन्त्रण गरेको थिएँ। यसर्थ उहाँहरूले हेर्नुभयो भने अवश्य पनि आउनुहुनेछ भन्ने मैले आशा लिएकी थिएँ। रहनुहोला, आउनुहोला, आफ्नो रेकर्डेड भिडियो पनि हेर्दा हुन्छ यहाँहरूले र आफ्नो प्रतिक्रियाहरूलाई मनमा राखेका जिज्ञासाहरू राख्दा हुन्छ। लघुकथा राजनीतिक भोग छ नारायण कोइरालाज्यूले लेख्नु भएको लघुकथा यस प्रकार सुरुवात हुन्छ। मैले भोकलाई नयाँ भोक लाग्यो भने भोकले मलाई सोधियो, कुन भोक लागेको हो नि? म हाँसी। भोकबारे भने भोकले मलाई हेरिरह्यो, खित्का छोडेर हाँस्दै भन्यो, राजनीतिक भोक। म चुप भए। भोकको हाँसोले मेरो मस्तिष्क फाट्यो। मैले राजनीतिक भोक छोडेर जीवन धान्ने पुरै पारिश्रमिक भोक रोजे। तानसेन पाल्पाबाट लेख्नु भएको एकदमै छोटो र मिठो लघुकथा अन्त्यमा थियो। एकदमै छोटो, थोरैमा धेरै अटाउन सक्ने खुबी हुनुपर्छ लघुकथामा भनिन्थ्यो। यहाँ थोरैमा धेरै कुरा अटाएको जस्तो मैले महसुस गरेँ। तर अब यो कुरा भने हाम्रो विश्लेषकले अवश्य पनि भन्नुहुनेछ, हामीलाई त्यति धेरै कुरा पनि उयो हुँदैन। सर हुनुहुन्न, अहिले पनि अनलाइनमा हुनुहुन्न। तिनवटा लघुकथाहरू वाचन भए। निर्धारित समयभन्दा बाँकी समय हामीसँग छ। अवश्य पनि तिनवटा लघुकथा वाचन भयो, तर मैले सरलाई जोड्न भन्ने सकिरहेकै छैन। सर फेरि आउँदै फेरि जाँदै गरिराख्नु भएको छ। यहाँ मैले अहिले पनि धेरैजनाको बाक्लै उपस्थिति देख्दैछु। त्यसै गरी नमस्कार, म पनि भनेको हतारमा अर्को पोस्ट भएछ भनेर अन्जु म्यामले भन्नुहुँदैछ। ठिक छ म्याम, केही छैन, धन्यवाद हजुरलाई। यसै गरी नमस्कार, म पनि हाजिर भए लेख्नु भएको हो भनेर श्री प्रसाद पोखरेल सरले भन्नुहुँदैछ। अवश्य पनि त्यही हो सर। यसै गरी मनोहर सरलाई हार्दिक नमन भन्नुहुँदैछ। मनोहर सर, हजुरसँग त दिउँसो राम्रोसँग जोडिनु भएको थियो सर। मैले पनि ठ्याक्कै त्यतिखेर म अनमा हुँदाखेरि मैले उहाँलाई हजुरहरूको भलाकुसारी निहाल्ने मौका पाएको थिएँ र राम्रोसँग जोडिनु भएको थियो। तर अहिले भने उहाँलाई जोड्नलाई एकदमै कठिन भयो। मैले बार बार उहाँलाई रिक्वेस्ट पठाइरहेको छु तर जोडिनु भएको छैन। अहिले उहाँ अनमा पनि हुनुहुन्न, आइसक्नुभयो उहाँ अनमा। मैले उहाँलाई एड पठाइरहेको छु तर खै के भएर हो जोडिनु भएको छैन। मैले तिनवटा लघुकथा वाचन भन्ने गरिसकेँ र विश्लेषण तिनवटा लघुकथाहरू बाँकी रहे। अब कसो गर्ने होला? सर आउनु भएछ मनोहर सर, यहाँले मलाई सुन्नु हुँदैछ भने मलाई केही सुझाउनु होला म्यासेज मार्फत भए पनि। त्यसै गरी गुरुदत्त गेवाली सरले पनि मलाई निहालिराख्नु भएको छ। सर आउनुभएछ, हार्दिक स्वागत छ सर, हजुरलाई पनि कार्यक्रममा रहनुहोला। अझै पनि हाम्रो विश्लेषण बाँकी नै छ। कथा भने वाचन सकियो, एकदमै मिठा मिठा छोटा छोटा कथाहरू थिए आज र सबै कथा वाचन सकियो र विश्लेषणको घडीमा छौँ हामी। कथाका विश्लेषण हामीले सुन्ने अवसर पाएका छैनौँ। उहाँलाई मैले फेरि पनि एड पठाएँ, रिक्वेस्ट पठाएँ, सर जोडिन सक्नु भएको छैन। के गर्नु होला? फेरि जोड्नु भन्नुहुँदैछ। मैले फेरि जोडिरहेको छु सर हजुरलाई। यहाँबाट मैले एड रिक्वेस्ट पठाइसकेँ। म यहाँ पनि हेर्दैछु। खेमराज सर, हजुरको म्यासेजको प्रतीक्षामा छु म। म म्यासेज निहालिरहेको छु हजुरको। धेरैजनाको बाक्लै उपस्थिति देखिरहेको छु। आज हाम्रो सर हुनुहुन्थ्यो, हामीलाई जोड्नलाई आउनु जोडिन उहाँ खोजिराख्नु भएको छ हाम्रो प्राध्यापक डाक्टर प्राज्ञ खेमराज खनालज्यू धरानबाट। तर नेटवर्कको कारणले सायद उहाँ जोडिन सक्नु भएन। दिउँसो भने उहाँको राम्रो भिडियो आइरहेको थियो, अहिले एकछिन जोडिनु भएको पनि उहाँको भिडियो हामीले हेर्न पाएनौँ। सर पुनः डिस्कनेक्ट हुनुभयो। अहिले उहाँलाई मैले पुनः पनि रिक्वेस्ट एड गरिरहेको छु, तर उहाँ एडै हुन सकिराख्नु भएको छैन। मैले उहाँलाई फेरि पनि गरेँ। ध्रुवराज थापा पनि आइसक्नु भएको छ कार्यक्रममा, उहाँलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्दछु। मैले निहालिरहेको छु। खेमराज सर, केही बेर प्रयास गर्नुहोस्, सरलाई जोड्न नसके सरले छुट्टै लाइभ सुरु गरेर समीक्षा गर्नुपर्छ भन्नुभएको छ। अवश्य पनि म केही बेर बस्छु, यहाँ जोड्छु, नभए सरले अवश्य पनि छुट्टै लाइभ उताबाट लाइभ बस्नु भएर समीक्षा गरिदिँदा पनि हुन्छ। ठिकै भन्नुभयो, एकदमै उपयुक्त कुरा सुझाउनु भयो सर, धेरै धेरै धन्यवाद यहाँलाई एकदमै मिठो सुझावको लागि। म अवश्य पनि एकछिन कार्यक्रममा बसेर यहाँहरूसँग कुराकानी गर्दै सरलाई जोड्ने कोसिस गर्छु। अनि पनि भएन भने म सरलाई अवश्य पनि रिक्वेस्ट गर्छु, सर उतैबाट लाइभ बसेर कार्यक्रमलाई। उहाँलाई मैले फेरि पनि, सर हुनुहुन्न अहिले अनलाइनमा, सर हुनुहुन्न, उहाँ बाहिरिनु भएको छ अनबाट, फेरि आउनुहुन्छ होला। एकचोटि म उहाँलाई अझ अवश्य पनि फेरि पनि कोसिस गर्छु।
सर अहिले अनलाइनमा हुनुहुन्न, उहाँ आइसक्नुभयो। उहाँलाई मैले फेरि रिक्वेस्ट पठाएँ। सर, मैले फेरि हजुरलाई एड गरेको छु, एक्सेप्ट गर्नुहोला, एकचोटि हेर्नुहोला। सर जोडिनु भयो। सर, हजुरलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार। नबोला।
ढिलै भए पनि जोडिनु भयो, एकदमै धेरै धन्यवाद यहाँलाई।
तपाईँलाई पनि धेरै धन्यवाद। मैले धेरै कोसिस गरेँ, नेटवर्क पनि थियो, यो मोबाइलमा कोही कोही बेला अलिक अप्ठ्यारो पनि पर्छ। मैले त्यहाँ यो डाटा तानेर फेरि डाटा र नेटवर्क दुवै छ अहिले यहाँ चलिरहेको, कसो गर्दा हुन्छ भनेर प्रयास गरिरहेको थिएँ।
होइन सर, त्यस्तै हुन्छ, होइन नेटवर्कको समस्याले हो सर, यो नेटवर्कको कारण त्यस्तै हुन्छ। केही छैन सर, मैले तिनवटा लघुकथाहरू वाचन गरिसकेँ, अब हजुरको काम मात्रै मैले बाँकी राखिदिएको छु। फटाफट विश्लेषण गर्दा पनि हुन्छ।
ठिक छ,
हजुरलाई धेरै धन्यवाद, कार्यक्रममा उपस्थिति जनाइदिनु भयो। अब मैले तिनवटा लघुकथा पाले पाले विश्लेषणको लागि हजुरलाई म अनुरोध गर्दछु सर।
र धन्यवाद। र भौतिक कार्यक्रममा मैले निकै ठाउँ परिचर्चाहरू गरे पनि यो यसरी चाहिँ प्रविधिमा जोडिएर अहिलेसम्म परिचर्चा अथवा विमर्श वा विश्लेषण गरेको थिइनँ। पहिलो पटक तपाईँहरूले यो अवसर दिनुभयो, यसका लागि म शुक्रबारे लघुकथा विमर्श कार्यक्रम, यसका संयोजक निर्मलन समूह र लगायत तपाईँलाई अम्बिका बास्तोला, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर सर।
र मैले तिनटै लघुकथा अस्ति नै पठाउनु भएको थियो, मैले पढेँ तर हेरेँ पनि, र तिनटै एकै खालका एकै प्रवृत्तिका लघुकथा जस्तो पनि लाग्यो मलाई। र पहिलो लघुकथाको विषयमा म भन्न चाहन्छु, किनभने समय अहिले थोरै होला, अहिले पछि बरु उब्रिएछ भने केही गफ गरौँला, के भन्नुला।
ठिक छ सर, ठिक छ।
पहिलो लघुकथा छ किन, यसका लघुकथाकार सोमकुमार सुब्बा हुनुहुन्छ सिक्किमबाट। श्रावण 26 गते यो चाहिँ लेखिएको, त्यहाँ लेखिएको छ। अब यसमा पहिले पात्रहरू हेरौँ। उनी, नायिके, बालिका, आरोपित व्यक्ति जो बलात्कारीको रूपमा छ, अर्को अरू यस्ता पात्रहरू छन्। र मैले एकपटक पढ्दा यो बुझिनँ, दोस्रो पटक पढेपछि अलिक बुझेँ, तेस्रो पटक पढ्दै बुझ्दै गएँ। र यी तिनैवटा लघुकथा एकै प्रवृत्तिका भएको हुनाले यी तिनको चाहिँ म आलोचना जस्तो भनौँ न, एउटा टिप्पणी चाहिँ म अन्तिममा गर्छु। यिनीहरूको पहिले आएका कुराहरू बताउँछु। भएको के छ भने एउटा कुकुर हिँडिरहेको छ, उसले कुकुर भनेर कसैलाई गाली गरिरहेको सुनेको छ र उसले बुझ्दाखेरि एउटा बलात्कारीलाई कुकुर भनेर गाली गरेको सुन्दा उसलाई चित्त दुख्छ र उसले त्यहाँ चाहिँ प्रतिक्रिया जनाउँछ, हामी कुकुरहरूको के गल्ती, कि तिमीहरू जात फेर र कुकुर बन, कि हामीहरू जात फेरेर चाहिँ मान्छे बनौँ।
अवश्य।
त्यसो गर्दाखेरि यो गाली हुँदैन, हामी कुकुरहरू त वास्तवमा बलात्कारी छैनौँ, बलात्कार गरेका छैनौँ हामी कुकुरले, त्यस कारणले गर्दा हामीलाई यो गाली किन भनेर चाहिँ उसले चाहिँ आपत्ति जनाएको छ। त्यहाँबाट पुट्टाइ खाएर गएर आफ्नो नाइकेलाई सुनाएको छ। नाइकेहरू पनि यो मान्छेहरूको समस्या रहेछ, यहाँ हामीले चाहिँ यसमा कुनै प्रतिक्रिया गऱ्यौँ भने के हुन सक्छ त भन्दा हाम्रो रोजीरोटी खुस्किन सक्छ भन्ने जस्ता कुराहरू आएर उनीहरू चाहिँ तर्केका छन् र ऊ एक्लै आक्रोशित भएको छ। र अन्तिममा किन त यो यस्तो, हामी त यस्ता छैनौँ भनेर चाहिँ पशुबाट मान्छेले केही सिक्नुपर्छ। पशुहरू कति प्राकृतिक छन्, हामी मान्छेहरू वास्तवमा त्यो प्राकृतिक हुन सकेनौँ भन्ने कुरो देखाइएको छ। र एउटा मानव समाजका लागि एउटा झापड हो दरो यो। र एउटा कुरो, अर्को कुरो के देखाइएको छ त भन्दाखेरि मानिसहरू, कतिपय मानिसहरूको प्रवृत्तिलाई पनि त कुकुरको प्रवृत्तिलाई देखाइएको छ के, आफ्नो रोजीरोटी आफ्नो स्वार्थका लागि सत्य कुरो पनि बोल्न डराउने, किन त्यो नायिकाले पनि पन्छेको छ, अरू पनि पन्छेका छन्। त्यो हेर्दाखेरि के देखिन्छ भने मानिसहरू यसरी चाहिँ सत्य कुरो बोल्नबाट डराउँछन्, पन्छिन्छन्, त्यो गर्नु हुँदैन। एउटा बृहस्पति झुटो हुन्छ भने जस्तो त्यो एउटा कुकुर जो एउटा मान्छेकै प्रवृत्तिका रूपमा लियौँ ऊ चाहिँ झुटो भएको छ। र मैले यो तिनवटा लघुकथाको एक मुष्ट आलोचना राखेको छु त्यो अन्तिममा, किनभने यी तिनवटा एकै प्रकृतिका लघुकथा छन्, केही भाषिक कमजोरीहरू छन्।
अब जस्तै अब फेरोस् कि उनीहरूले फेरुन् भन्नु पर्ने ठाउँमा कि उनीहरूले फेरोस् कि हामी फेरौँ भन्ने कुरा चाहिँ त्यो जात फेरौँ भन्ने कुरामा अलिकति कमजोरी देखिएको छ। नाइकेले जिज्ञासा राख्यो भन्ने ठाउँमा नाइके मात्रै भएको छ, ले छैन। अर्को पट्टि भन्दा पट्टि रस्व र नामयोगी जोडिनु पर्ने, यी भाषिक कमजोरीहरू सामान्य छन्, तर यसको उदाहरण के अरे आशय चाहिँ बडा राम्रो छ। यो अहिले आलोचना म अन्तिममा एकमुष्ट अलिकति गर्नुपर्ने छ, तिनटै लघुकथाको एकै खालका भएको हुनाले गर्दा म अन्तिममा भन्छु। यसको आशय चाहिँ बडा राम्रो छ। कुकुरबाट यौन अनुशासन सिक्नु पर्दछ, पशुबाट यौन अनुशासन सिक्नु पर्दछ। हामी के अरे कुकुरहरू, हामी पशुहरू त्यस्ता मानिसहरू जस्ता बिग्रेका छैनौँ, बलात्कार गर्दैनौँ, हाम्रो चाहिँ आफ्नो सभ्यता छ र त्यो मानिसहरूले पनि त्यो सिक्नु पर्दछ। कि त मानिसहरू पशु बनुन् कि हामी पशुहरू मानिस बनौँ, त्यसो गर्दाखेरि गाली आउँदैन भन्ने यो पहिलो लघुकथाको राम्रो एउटा चाहिँ उदाहरण, राम्रो चाहिँ सन्देश छ। र यति भने मैले पहिलो लघुकथाको विषयमा। अब दोस्रो शून्य लघुकथा
सर, अलिकति हजुरलाई मैले रोकेँ, धन्यवाद सर। पहिलो लघुकथा विश्लेषणको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भन्नु
मैले हजुरलाई एकैछिन थोरै मात्रै मैले रोकेँ। यहाँ अलिकति म प्रतिक्रियाहरू केही लिन चाहन्छु।
भन्नु।
हाम्रो सूर्य भट्टराई सक्नु भएको छ, उहाँको शून्य भन्ने दोस्रो लघुकथा मैले वाचन गरिसकेको थिएँ, उहाँ आउनुभएको छ। मेरो सानो प्रयासलाई यहाँले समावेश गरिदिनु भएकोमा लघुकथा प्रतिष्ठान नेपालप्रति आभार र धन्यवाद ज्ञापन गर्दछु भन्ने भन्नुभएको छ। धेरै धेरै धन्यवाद सर, यहाँलाई पनि कार्यक्रममा उपस्थिति जनाइदिनु भयो। मैले हजुरलाई व्यक्तिगत रूपमा यहाँ निमन्त्रणा दिन नसकेकोमा यहाँप्रति म क्षमा प्रार्थी पनि छु। यसै गरी मनोहर सरले जोडिनु भयो, खुसीको कुरा, स्वागत छ सर, खेमराज सर भन्नुहुँदैछ हजुरलाई धेरै धेरै धन्यवाद मनोहर सर, हजुरले पनि सहयोग जुटाइदिनु भयो। यसै गरी विमला पोखरेलले नमस्कार सर भन्नुहुँदैछ, सरले हेरिराख्नु भएको छ, यहाँको नमस्कार अवश्य पनि स्वीकार्य छ। यसै गरी रोशन पराजुली सरले पनि हार्दिक नमन भन्नुहुँदैछ अनि सरको समीक्षा उत्कृष्ट हुन्छ भन्नुहुँदैछ विमला पोखरेलले। अवश्य पनि एकदमै त्यसमा कुनै दुई मतै छैन म्याम, हामी पनि सुन्न एकदमै लालायत छौँ। यसै गरी हाम्रो नमस्कार हाम्रा नयाँ पाहुनालाई र सम्पूर्ण लघुकथा प्रेमीलाई भन्दै नन्दलाल सर आइसक्नु भएको छ कार्यक्रममा। सर हजुरलाई पनि कार्यक्रममा एकदमै हार्दिक स्वागत छ, धेरै धेरै धन्यवाद। यसै गरी सोम कुमार सुब्बा सर पनि आउनु भएको रहेछ, उहाँलाई सम्पूर्ण हार्दिक नमन भन्दै आउनु भएको छ। यसै गरी मिसेस श्रेष्ठ थपलिया म्याम पनि नमन भन्दै आइपुग्नु भएको छ। सम्पूर्णलाई फेरि पनि कार्यक्रममा हार्दिक स्वागत गर्दछु। तिनवटा लघुकथा मैले वाचन गरिसकेको थिएँ भने पहिलो लघुकथाको विश्लेषण हाम्रो प्राध्यापक डाक्टर खेमराज खनाल सरले गरिदिइसक्नु भएको छ भने अब दुईवटा लघुकथाको विश्लेषण बाँकी छ। कार्यक्रमको अवधिभरि रहेर हामीलाई साथ दिनुहोला भन्दै म पुनः पनि सरलाई कार्यक्रम दोस्रो लघुकथा विमर्शतर्फ लाग्नको लागि म अनुरोध गर्दछु सर हजुरलाई।
ल सोम कुमारजीलाई मैले धन्यवाद दिएँ, शुभकामना दिएँ र म अगाडि बढेँ। अलिकति समय पहिले धेरै गयो, त्यस कारणले गर्दा म अलिकति छिटो छिटो गर्न गइरहेको छु। सूर्य भट्टराई हुनुहुन्छ, शीर्षक छ शून्य, 2081 श्रावण 6 मा लेखिएको रहेछ।
हजुर सर।
उहाँ कहाँबाट हुनुहुन्छ त्यो चाहिँ यहाँ लेखिएको छैन, ठिक छ। यो शून्य लघुकथाको विषयमा मैले अस्ति पनि सुनेको थिएँ, एउटा अर्को विमर्शमा पनि यो चर्चा आएको थियो र अनि मैले त्यहाँ सुनेको थिएँ, त्यहाँ त्यसलाई निबन्धको नजिक पुग्यो भन्नुभएको थियो, तर म निबन्धको नजिक चाहिँ भन्दिनँ, लघुकथै भन्छु। लघुकथाको रूपमा अब केही निबन्धका गुणहरू लेख्दै जाँदाखेरि विधा मिश्रण आजकलका चाहिँ प्रवृत्तिहरू बनेका छन् र एउटा विधामा अर्को विधाका गुणहरू अलिअलि आउन सक्छन्, त्यो स्वाभाविक कुरा हो। त्यस कारणले गर्दा त्यसलाई चाहिँ पुरै निबन्ध भन्न चाहिँ मिल्दैन, लघुकथै हो, अलिअलि निबन्धका गुणहरू आएका हुन सक्छन्। अब यहाँ के छ भने पात्रहरू सबै शून्य छन्। एउटा शून्य पहिले आउँछ, ऊ एकमा परिणत हुन्छ, अर्को शून्य एकदेखि पछाडि आउँछ 10मा, अनि शून्यहरू नि एक आपसमा प्रतिस्पर्धा गर्न थाल्छन्। अनि एउटा 1000 शून्यले चाहिँ भाषण पनि छाड्छ। यसरी शून्य भनेको एक्लै हुँदा अभाव हुन्छ र त्यही अर्को एकका पछाडि कुनै सङ्ख्याको पछाडि आयो भने 10 गुणा बढ्छ। अनि शून्यको अर्थ ब्रह्म भन्ने पनि रहेछ। उहाँले त शून्यको अर्थ यहाँनिर शब्दकोशभन्दा बाहिरका अर्थहरू पनि लगाउनु भएको छ लाउनका लागि, किनभने उहाँले एक खालको शून्य सिद्धान्तै यहाँ दिनुभएको छ। एउटा नयाँ त्यस कारणले गर्दा नयाँ पनि छ। तर यहाँ शून्यलाई अभावमा हेरिएको छैन, अभावमा नहेरौँ, शून्यलाई दसौँ गुणामै हेरौँ, 10 बढी जान्छ। र शून्य शब्द दीर्घ लेख के अरे एकरी म उता पुगेछु। अब यसमा राम्रो पक्ष यसको चाहिँ यसले दिएको सन्देशमा जाउँ। सन्देशमा जाँदाखेरि भनिएको छ, एक अर्काप्रतिको सम्मान, सह अस्तित्व, प्रेम, सद्भाव चाहिँ शून्यबाट सिक्नु पर्दछ। शून्यहरू एक आपसमा मिले भने 10 गुणा बढाउँदै जान्छन्। एक आपसमा मिले भने यिनीहरूले हामीहरूलाई चाहिँ के शिक्षा दिन्छन् भने एक भएर जानु पर्दछ, एक भएर अगाडि बढ्नु पर्दछ र आपसी सद्भाव हुनुपर्दछ भन्ने एउटा शून्य सिद्धान्त हो यो। र यिनै कुरा छन्। र यसको चाहिँ अलिकति कमजोरी भन्दाखेरि शून्य शब्द दीर्घ लेख्नु पर्दछ अनि थोरै त्यहाँ के भनौँ वर्ण विन्यासगत केही कमजोरीहरू छन्। तर यो लघुकथा कसलाई लेखेको भन्ने एउटा चाहिँ थोरै हुन्छ क्या। यो लघुकथाकारहरूले, साहित्यकारहरूले आफ्नो पाठक खोज्छन् र यो सर्वसाधारणले अलिक नबुझ्ने, यो पनि पहिले जस्तो छ, यो पनि त्यस्तै छ। र यसको पाठक चाहिँ बौद्धिक वर्ग हो भन्ने कुरो बुझिन्छ, किन मैले पनि 2-3 पटक लगाएर यो बुझेँ। र अर्को लघुकथा पनि यस राजनीतिक भयो भने यही खालको छ। यो अन्तिममा मैले एक खालको टिप्पणी राखेको छु यस विषयमा। र बौद्धिक वर्ग देखिन्छ, सर्वसाधारणले बुझ्न गाह्रो छ अनि अलिकति सिद्धान्त पनि बढी छापिएको छ। यो चाहिँ सामाजिक लघुकथा नभएर सैद्धान्तिक लघुकथा बनेको छ। तर यसले राम्रो एउटा चाहिँ के असल दिएको छ शिक्षा भने सामूहिक भएर हिँड्नु पर्दछ, फुटेर हिँड्नु हुँदैन, जुट्नु पर्दछ। जुटाइमा समूहमा सँगै शक्ति कलयुगे भने जस्तै समूहमा शक्ति हुन्छ र शून्यहरूले पनि समूहमै शक्ति बढाएका छन् भन्ने कुरो चाहिँ यसको चाहिँ आशय रहेको छ। अब अर्को कुरा भन्दाखेरि यो चाहिँ यसका पात्रहरू नै शून्य हुन्। शून्यहरू एक आपसमा प्रतिस्पर्धा पनि गरिरहेका छन् र एउटा शून्यले चाहिँ अलिकति समूह भेट्ने बित्तिकै भाषण पनि छाँटेको छ। त्यसले गर्दा के देखाउँछ भने मानिसको प्रवृत्ति अलिकति समूह भेट्ने बित्तिकै आफू चाहिँ ठुलो हुने, अलिकति राजनीतिक दलहरू जस्तो गुटबन्दी गर्ने जस्ता कुराहरू पनि यहाँ देखिन्छन्। तर जे भए पनि लघुकथा राम्रो छ, बौद्धिक वर्गका लागि चाहिँ उपयोगी छ, सर्वसाधारणका लागि त्यति उपयोगी छैन। त्यस विषयमा यी तिनटै लघुकथाको केही आशय, केही कमजोरीहरू म अन्तिममा बताउँछु भनेको छु र म लघुकथाकारलाई धन्यवाद दिन चाहन्छु र सूर्य भट्टराईलाई शुभकामना दिन्छु र अलिक सरल लघुकथा लेख्नुहोस् भन्ने सुझाव पनि दिन चाहन्छु। हवस्, धन्यवाद।
धन्यवाद सर, यहाँलाई दोस्रो लघुकथा विमर्शको लागि धेरै धेरै धन्यवाद छ। यसै गरी पहिलो लघुकथा हाम्रो सोमकुमार सुब्बा सरले यहाँनिर आफ्नो प्रतिक्रिया जनाइसक्नु भएको छ। मेरो कथालाई सुन्दर रूपमा वाचन गरिदिनु हुने प्रस्तोता अम्बिका म्याम तथा सही रूपमा विश्लेषण गरिदिनु हुने आदरणीय खेमराज सरप्रति हार्दिक आभार व्यक्त गर्दछु। लघुकथा प्रतिष्ठानको जय होस् भनेर लेख्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रा स्रष्टा सोमकुमार सुब्बा सरलाई म धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रममा समयको एकदमै अभाव छ, यसर्थ म ढिला नगरिकन तेस्रो लघुकथा राजनीतिक भोग जसलाई वाचन मैले गरिसकेको छु भने सरलाई विश्लेषणको लागि मैले अनुरोध गर्दछु।
अब तेस्रो लघुकथा रहेको छ राजनीतिक भोग। यसका लघुकथाकार नारायण कोइराला हुनुहुन्छ। तानसेन पाल्पाबाट र हाल कुवेत लेख्नु भएको छ, मिति छैन। भोक, यहाँ दुईटा पात्र छन्, एउटा भोक छ, एउटा भोको छ। अनि त्यो अलिकति राजनीतिक भोक भन्ने बित्तिकै त्यो भोको चाहिँ मान्छे नै हुनुपर्छ, त्यति भोको त प्राणी जुनसुकै हुन सक्छ। तर राजनीतिक भोक लागेको भनेपछि भोको मान्छे नै हो र उसले चाहिँ भोकसँग चाहिँ प्रश्न गरेको छ।
यति नै लघुकथामा मान्छे चाहिँ पात्रका रूपमा छैनन् र यहाँ पनि मान्छे छैन पात्रका रूपमा। एक खालका तिनै लघुकथा एकै प्रकारका छन्। मैले एकै ढङ्गले अन्तिममा यी तिनटाको एक खालको टिप्पणी अन्तिम निष्कर्षमा राखेको छु। र भोकले चाहिँ भोका मान्छेले के भन्नु, भोका मान्छेले भोकसँग प्रश्न गरेको छ, मलाई नयाँ खालको भोक लाग्यो। अनि उसले चाहिँ भोकले भन्यो के चाहिँ तँलाई कस्तो भोक लाग्यो भन्दा उसले बतायो, त्यहाँ के बतायो भनिएको छैन। र उसले बुझ्यो, बुझिसकेपछि राजनीतिक भोक भनेर खिलिल्ल हाँसो, हाँस्दाखेरि त्यो हाँसो चाहिँ एकदम व्यङ्ग्यात्मक छ। र व्यङ्ग्यात्मक हाँसो हाँसिसकेपछि त्यो भोको मान्छेले चाहिँ राजनीतिक भोक ठिक रहेनछ र पारिश्रमिक भोक अथवा परिश्रम गरेर चाहिँ पेट पाल्नु पर्दछ, राजनीतिबाट होइन परिश्रमबाट पेट पाल्नु पर्दछ भन्ने बुझ्छ र ऊ परिश्रमतिर आफू पहिले पनि परिश्रम गरिरहेको छ। त्यसरी चाहिँ उसले बुझ्छ र परिश्रमतिर लम्किन्छ। यसले के देखाइएको छ भने नेपालको राजनीति राम्रो छैन, राजनीतिमा लागेर झन्डा बोकेर हिँडेर पेट पनि पालिँदैन, नेताहरू सबै बिग्रेका छन्। अनि अहिलेको जुन प्रवृत्तिमा परिश्रम गर्नका लागि पनि नेपालमा त छैन, उहाँ त विदेशमा हुनुहुन्छ र त विदेशमातिर युवाहरू लम्किरहेका छन् जुन परिश्रम गर्नका लागि, त्यो प्रवृत्ति चाहिँ यहाँ देखिएको छ। र राजनीति नगरेर म परिश्रम नै गर्छु भन्ने निचोडमा पुगेको छ अर्को भोक चाहिँ, भोको व्यक्ति चाहिँ भोकले त्यो उत्तर दिइसकेपछि। र यसको चाहिँ सबैभन्दा राम्रो कुरो के हो भने परिश्रम गर्नुपर्छ, श्रमले नै समाज बन्छ, देश बन्छ, पेट भरिन्छ। राजनीति अहिले बिग्रेको छ, राजनीति वास्तवमा नराम्रो कुरो होइन, किनभने अरू अरू देशमा पनि त राजनीति भइरहेको छ, तिनीहरू राजनीतिबाट देशको उन्नति हुन्छ, उत्थान हुन्छ। तर हाम्रो देशमा चाहिँ त्यो नदेखिएको हुनाले गर्दा हाम्रो देशको परिवेशमा निर्माण गरिएको यो लघुकथाले र विदेशमा चाहिँ व्यक्तिहरू, युवाहरू रोजगारीका लागि, श्रमका लागि गइरहेको अवस्थालाई देखाएको छ। र त्यो राजनीतिक भोग भनेर जुन हाँसो उठाइएको छ, त्यसकारण हाम्रो राजनीतिक परिदृश्य, देशको राजनीतिक परिदृश्य हास्य मिश्रित छ, हाँसो उठ्दो छ, व्यङ्ग्यात्मक छ भन्ने कुरो पनि देखाइएको छ। र यो हाम्रो राजनीति सुधार गर्ने पनि युवाहरूको काम हो। तर अब त्यो अलिकति देखाउन पाएको भए हुन्छ, त्यो देखाइएको छैन। कुरो के भनिएको छ भने परिश्रमलाई नि महत्त्व दिउँ भनिएको छ, तर श्रम नराम्रो कुरो होइन। यदि राजनीतिभन्दा श्रम नै राम्रो कुरो हो। राजनीतिले त नेतृत्व र सिद्धान्त दिने मात्रै हो, श्रमले नि हो देश अगाडि बढ्ने र श्रमलाई पूजा गरिएको, सम्मान गरिएको हुनाले गर्दाखेरि यो लघुकथा पनि उत्कृष्ट बनेको छ। ल, लघुकथाकारलाई शुभकामना दिन्छु, धन्यवाद दिन चाहन्छु। र केही तपाईँ भन्नुहुन्छ अरे भन्नुहोस्, अनि अन्तिममा म साझा केही निष्कर्ष दिनु छ यसको तिनटै लघुकथाको।
अवश्य, धेरै धेरै धन्यवाद यहाँलाई। तिनवटा लघुकथा विश्लेषण गरिदिनु भयो। अन्तिममा उहाँले निष्कर्ष अवश्य पनि भन्छु भन्नुभएको छ हाम्रो सरले। यहाँ सरको निष्कर्ष सुन्न पनि धेरैजना लालायित हुनुहुन्छ। हाम्रो अन्जु शर्मा म्यामले सरको पहिलो विश्लेषण राम्रो लाग्यो, पाठक सबै बौद्धिक नहोलान्, त्यसैले सबैले बुझ्ने कथा भए पाठक धेरै हुन सक्ने सम्भावना छ भनेर आफ्नो प्रतिक्रिया जनाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। यसै गरी तुलसी पण्डित सर पनि नमन सबैमा भन्नुहुँदैछ, उहाँलाई पनि हार्दिक स्वागत छ कार्यक्रममा। नमन सर, समीक्षा राम्रो लाग्यो सरको भन्नुहुँदैछ तुलसी सरले नै। धन्यवाद यहाँलाई पनि, सरले पनि सुनिराख्नु भएको छ। यसै गरी नारायण कोइराला सर आइसक्नु भएको छ, मिठो वाचन र समीक्षाको लागि हार्दिक आभार व्यक्त गर्दछु भन्नुहुँदैछ। धेरै धेरै धन्यवाद। कार्यक्रमको अन्तिममा भए पनि यहाँ उपस्थित जनाइदिनु भयो। हजुरको लघुकथा मैले अघि नै वाचन गरिसकेको थिएँ, सरको समीक्षा अहिले र अन्त्यमा हाम्रो सरले अवश्य पनि तिनैवटा लघुकथालाई राखेर म अन्त्यमा निष्कर्ष दिन्छु भन्नुभएको थियो र बाँकी समय पनि एकदमै हामीसँग कम भएकोले अहिले समय हामीले कटेर गइसकेको छ, 8:35 भइसकेको छ। सबैलाई कार्यव्यस्तता हुन्छ, यसर्थ म ढिला नगरिकन सरको अन्तिम निर्णय, लघुकथाप्रतिका अन्तिम प्रतिक्रिया म सुन्न चाहन्छु र हाम्रा सबै अहिले दर्शक श्रोताहरूले पनि सुन्न चाहनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। सर यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद अनुजाजी, नमस्कार। ल म अन्तिममा बोल्न गएँ, के भन्नु छ भने तिनवटै लघुकथा जटिल प्रकृतिका छन्। मेरो लघुकथाको चाहिँ परिभाषा आफ्नै छ। लघुकथा एक निमेष अनुभूति हो, यसले जनताका आँखामा एक सिरका उज्यालो तप्काइदिन्छ। यो मेरो लघुकथाको परिभाषा हो। ल परिभाषामा उद्देश्य पनि समेटिएको छ। एक निमेष अनुभूति।
सरको आवाज कटेर आइरहेको छ। सरको नेटवर्कमा पनि समस्या आयो जस्तो लागिरहेको छ मलाई। कोसिस गरौँ। कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। हाम्रो सरले एकदमै मिठो विश्लेषण गरिदिइसक्नुभयो र विश्लेषणपछि उहाँले तिनवटा लघुकथाको म एकैचोटि निष्कर्षमा समीक्षा भन्छु। तिनवटा लघुकथाहरू एकै प्रकारका रहेछन्। आज अलिक बौद्धिक वर्गले मात्रै बुझ्न सक्ने र साधारण पाठकलाई चाहिँ अलिकति हम्मे हम्मे पढ्ने, मैले आफै दुईपल्ट तिनपल्ट कथा पढ्नु पर्यो अनि मात्र मैले बुझेँ भनेर आफ्नो कुराहरू राख्नु हुँदै थियो सर। अहिले पनि नेटवर्कको कारण सर हामीबाट उहाँ चाहिँ यहाँ डिस्कनेक्ट भइसक्नु भएको छ। उहाँलाई एकचोटि मैले उहाँलाई जोड्दैछु। उहाँ जोडिनु भयो भने एकदमै सहज हुन्थ्यो, उहाँले आफ्ना भनाइहरू राख्नुहुन्थ्यो। सर जोडिनु भएको छ। सर कार्यक्रममा स्वागत छ हजुरलाई।
धन्यवाद, फेरि जोडिएन। ल, मैले भनिरहेको थिएँ लघुकथा एक निमेष अनुभूति हो, यसले संक्षिप्तताको बोध गरेको छ। संक्षिप्तता भनेका म फेरि दोहोऱ्याउँदिनँ र उद्देश्यमा गएँ। एक सिर, यसले जनताका आँखामा एक सिरका उज्यालो तप्काइदिन्छ। यसले उद्देश्य बोकेको छ। सिरका दुधको सिरका हुन्छ र उज्यालो बाटो देखाउँछ र दुधकोले जसरी पौष्टिकता दिन्छ त्यस्तै जनतालाई पुष्टि दिनुपर्छ, विचारको पौष्टिकता दिनुपर्दछ लघुकथाले। र उज्यालो भन्नाले आँखा देखाउनु पर्दछ, मार्गदर्शन गर्नु पर्दछ। अनि अर्को कुरा लघुकथामा सरलता, स्पष्टता र लघुता यी तिनवटा कुरो चाहिन्छन्। लघुता छ तर यी तिनटै लघुकथामा सरलता र स्पष्टता छैन। मैले मात्रै नबुझेको हो कि भनेर मैले अरूलाई पनि सुनाएँ, तर अरूले पनि एकपल्ट दुईपल्ट नबुझिदिँदाखेरि लघुकथा किन पढ्छन् त मान्छेले भन्दाखेरि छोटो हुन्छ, स्पष्ट हुन्छ, होइन, सरल हुन्छ भनेर। तर तिन चार पटक एउटा लघुकथा लेख्ने व्यक्तिले नबुझ्दाखेरि बल्ल बल्ल तिन चार पटकमा बुझ्दा कसले लघुकथा पढ्ला त यस्ता जटिल लघुकथा लेखिए भने भन्ने ती प्रश्न, मूल प्रश्न आएको मलाई। र यस्ता लघुकथा अलिक सरल बनाए हुन्, होइन, छोटा छन् ठिक छ, तर त्यो स्पष्ट हुनुपर्छ, सरल हुनुपर्छ, त्यो छैन। बाटो देखाउनु पर्छ, मार्गदर्शन गरेर हामीलाई त देखाएको छ, केही मैले बुझेँ। तिन चार पटक पढ्दाखेरि सिद्धान्तका कुराहरू पनि आए, नयाँ कुराहरू पनि आए, शून्यमा केही नयाँ सिद्धान्त दिन खोजिएका कुराहरू पनि छन्, तर मैले मात्रै बुझेर त भएन नि त। किन लघुकथाप्रति ती पाठकहरू, दर्शकहरू, होइन, श्रोताहरू चाहिँ आकर्षित भइरहेका छन्? त्यो मूल मर्मलाई मारियो भने भोलि पर्सिदेखि चाहिँ लघुकथाहरू पनि पढ्न छोड्छन् मान्छेले। र त्यो लघुकथाको मूल जो मर्म हो त्यो मर्मलाई चाहिँ हामीहरूले जोगाएर राख्नु। हामी तिनैजना लघुकथाकारहरूलाई म दिन्छु र अरू पनि जति पनि श्रोता पाठक हुनुहुन्छ, उहाँ दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि भन्छु, हामी लेखकहरूले सरलतालाई ध्यान दियौँ, जनताको आँखाको छारो हटाइदिने, त्यो राजनीतिक रूपबाट होस्, त्यो पारिश्रमिक रूपबाट होस्, चाहे सैद्धान्तिक रूपबाट होस्, सामाजिक रूपबाट होस्, हामीले लेख्न सक्छौँ, जसरी पनि लेख्न सक्छौँ, आफ्नो इच्छा हो लेख्ने, तर सरलता हुनुपर्दछ। यही मेरो अन्तिममा। र अन्तिममा के भन्छु भने, यसरी मलाई आज बोलाउनु भयो, मलाई डर पनि लाग्यो, पहिलो पटक चाहिँ यहाँहरूले बोलाउनु भएको, जोडिन सक्दिनँ कि भने। अनि त्यहाँबाट त्यो डाटा ताने, अहिले डाटा र नेटवर्क दुवै चलिरहेको छ यहाँ, अप्ठ्यारो नहोस् नजाओस् भनेर यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र लेखकहरूलाई पनि यसरी आलोचना गरिदियो भने नभन्नु होला, अलिक सरलता अपनाउनु होला, त यिनै लघुकथाहरूलाई पनि अलिक सरल बनाउन सकिन्छ, अलिकति दुई चारवटा शब्द बढाइदिनुहोस्, केही फरक पर्दैन भन्दै पुनः पनि सम्पूर्णलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। भनौँ अहिले समय के कसो हुँदैछ, म चाहिँ बिदा भएँ। हवस्, नमस्कार।
धन्यवाद सर, यहाँलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रममा जोडिनु भयो ढिलै भए पनि, अनि यहाँ यो सहकार्यमा साथ दिनुभयो। आजको एकदम मिठो विश्लेषण सुन्ने हामीले अवसर पायौँ यहाँ, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। अर्को हप्ता कार्यक्रममा सरसँगै छ मेरो, मैसँग जोडिनुहुनेछ।
म अवश्य पनि हजुरलाई जोड्ने एकदमै समयमै प्रयास गर्नेछु सर। अब अर्को हप्ता हाम्रो भेट हुने नै छ। अहिले आजको कार्यक्रममा यहाँसम्म आज समय ढिलो भएर पनि यहाँसम्म जोडिएर अहिलेसम्म हामीलाई कार्यक्रममा साथ दिएर आजको कार्यक्रम सफल बनाइदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई पुनः पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी रेकर्डेड भिडियो हेरेर प्रतिक्रियाहरू पनि जनाइदिनु होला भन्ने मैले यहाँलाई अनुरोध गर्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।